दर्शकवृन्द, तपाईलाई अनुरोध गरे यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दिनहुँ हत्या हिंसा किन भइरहेको छ? भिआइपीहरूको सुरक्षामा एक बटालियन सशस्त्र प्रहरीहरू, धार्मिक गुरुलाई पनि चालक, यसरी लापरवाही भइरहेको छ। तपाईले बुझ्नुपर्ने कुरा कहाँनिर छ भने जुन भिआइपी भनाउँदा नेताहरू छन् तिनीहरूको सुरक्षाको लागि हजारौं सङ्ख्यामा सुरक्षाकर्मीहरू खताइएको हुन्छ। तर गाउँघरमा सानोतिनो यस्ता घटनाहरू घटिरहेको अवस्थामा तिनीहरूको नजर जाँदैन, किनकि तिनीहरू आफ्नो सुरक्षाको लागि प्रहरीहरू, सशस्त्र प्रहरी बल लगायतका अन्य सुरक्षाकर्मीहरूलाई आफूसँग राखिरहेका हुन्छन्। नागरिक दैनिकमा एउटा समाचार छापियो र हामी तपाईलाई न्युज 24 टेलिभिजनबाट यो समाचार टपक्क टिपेर तपाईलाई जानकारी गराइरहेको छु। विशिष्ट व्यक्तिहरूको सुरक्षाको नाममा सशस्त्र प्रहरीका 546 जना सुरक्षाकर्मी र चालकहरू खटिएका छन्। त्यस्तै विशिष्ट व्यक्तिलाई सुरक्षा खतरा नभए पनि घरेलु कामदारको रूपमा सुरक्षाकर्मीहरू खटिँदा सशस्त्र प्रहरीको एक बटालियन जनशक्ति नै कार्यक्षेत्रभन्दा बाहिर रहेको छ, यो अनुमान हामीले गर्न सक्छौँ। विशिष्ट व्यक्ति सुरक्षा कार्यविधि 2070 मा गृहमन्त्रीलाई 10 जना र पूर्व गृहमन्त्रीलाई 2 जना सुरक्षाकर्मी दिने व्यवस्था छ। तर मापदण्ड विपरीत पिएसओ चालक र सहयोगीका रूपमा सुरक्षाकर्मी खटाइएको अवस्था छ। स्रोतका अनुसार विशिष्ट व्यक्तिको सुरक्षाको लागि 2 जना डिएसपी र 8 जना इन्सपेक्टर, त्यस्तै 37 जना सही र 19 जना असही, 33 जना वरिष्ठ हवलदार, 50 जना हवलदार र 116 सहायक हवलदार र 245 जवान परिचालन गरिएको छ। त्यस्तै दर्शकवृन्द, 19 परिचर र 17 चालक पनि विशिष्ट व्यक्तिको सुरक्षामा खटिएका छन्। सबैभन्दा बढी निर्मल निवास र पूर्व राजा ज्ञानेन्द्र शाह परिवारको लागि 2 डिएसपीको कमानमा 111 जवान खटिएका छन्। त्यसैगरी प्रधानमन्त्री केपी ओली शर्माको सुरक्षाको लागि 46 जना सशस्त्र प्रहरीहरू खटिएका छन्। त्यस्तै पूर्व प्रधानमन्त्री एवं नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निवासमा सुरक्षा बेस क्याम्प खुमलटार नाम दिएर प्रहरी निरीक्षकको कमानमा 48 जना सशस्त्र प्रहरीहरू खटिएका छन्। यो सङ्ख्या सुरक्षा सीमाको लागि सशस्त्र प्रहरीको एउटा बोर्डर आउटपोस्ट बीओपीमा खटिने जनशक्ति बराबर पनि हुन्छ। अन्य पूर्व प्रधानमन्त्रीको लागि भने 8देखि 21 जनासम्मको टोली खटिएको खबर आजको नागरिक दैनिकमा छ। भिआइपीको सुरक्षाको नाममा एक बटालियन सशस्त्र प्रहरीहरू प्रयोगमा आएका छन्। धार्मिक गुरुलाई पनि चालक चाहिन्छ। यस्ता भिआइपी नेताहरूको लागि एकदमै दर्जनौं सङ्ख्यामा सुरक्षाकर्मीहरू प्रयोगमा आइरहेका छन्। तर गाउँघरमा दिनहुँ जसो घटना घटिरहेका छन्, यसको भने कुनै पनि हिसाब किताब राखिएको छैन। दर्शकवृन्द, भिआइपीको सुरक्षामा एक बटालियन सशस्त्र प्रहरीहरू प्रयोग हुँदा तपाईँको मनमा र हामी सबैको मनमा प्रश्नहरू उब्जिन सक्छ। तपाईँको विचार कमेन्ट गर्न नछुटाउनुहोला। अहिलेको लागि यो भिडियो यति नै।